आत्माद्वारा चाहिँ हामी कसरी हिँड्ने त आज प्रभुमा भन्ने बारेमा अलिकति तपाईँको माझमा वचन ल्याएको छु र यही वचनद्वारा तपाईँलाई हौसला मिल्नेछ। आमेन। अनि हुन्छ, आत्माद्वारा हामी कसरी हिँड्ने प्रभुमा आज है। पवित्र आत्मासँगको सम्बन्धमा प्रतिबद्धता हुनु, आफ्नो विचार, शब्द र काममा उहाँको नेतृत्वलाई पछ्याउनु र शरीर वा पापी स्वभावको इच्छाहरू पुरा नगर्नु। आमेन। यो चाहिँ आत्माबाट हिँड्नु हो प्रियजनहरू। पवित्र आत्मामा भरिने, पवित्र आत्माको अगुवाईमा जिउने र पवित्र आत्मामा हामी विचार गर्ने, पवित्र आत्माद्वारा हामी असल शब्दहरू परमेश्वरको वचन प्रचार गर्ने र उहाँको काममा हामी व्यस्त रहने। आमेन। उहाँको कामप्रति हामी लगनशील हुने अनि शरीरमा अनि जुन कुरोहरू पापी स्वभावहरू आउँछ त्यसलाई तपाईँ हामीले त्यागेर पूर्ण नयाँ भएर प्रभुमा अगाडि बढ्ने।
Amen.
आमेन। त्यो चाहिँ तपाईँले हामी आत्मामा बढेको, आज आत्मामा हिँडेको, आज आत्मामा कसरी तपाईँले हामी हिँड्दैछौँ, परमेश्वरको वचनले तपाईँले हामीलाई यसरी सिकाउँछ प्रियजनहरू।
Amen.
हालेलुया।
Hallelujah.
जबसम्म तपाईँ आत्मामा हिँड्न सक्नुहुन्न, जबसम्म तपाईँ आत्माको कुरोलाई बुझ्न सक्नुहुन्न, जबसम्म तपाईँले आत्मामा अगाडि बढ्न सक्नुहुन्न, परमेश्वरको आत्मा र आफ्नो आत्माको घनिष्ठतामा जब फस्नुहुन्न, परमेश्वरमा तपाईँ अनि हामी असल बन्न सक्दैनौँ। आमेन। जब हामी आत्मामा अगाडि बढ्न थाल्छौँ, जब हामी आत्माको कुराहरूलाई खोज्न थाल्छौँ, हामी परमेश्वरको नजिकमा हुन थाल्छौँ।
Amen.
आमेन। त्यसले गर्दाखेरि हामी विश्वासी चाहिँ क्रिस्टलाई पाएको जनहरू चाहिँ आज आत्मामा हिँड्नु एकदम खाँचो छ।
Amen.
हालेलुया। कुनै कुरो पनि तपाईँले हाम्रो आत्मामा हिँड्नु तपाईँले हामी आज खाँचो छ।
Hallelujah.
र सबैभन्दा पहिला आत्मामा हिँड्नका लागि निम्ति के गर्नुपर्छ भन्दाखेरि आत्मामा भर पर्नु। सबैभन्दा पहिला कुरो आत्मामा हिँड्नका निम्ति आफ्नो आत्मामा भर पर्नु। हालेलुया।
Hallelujah.
आत्मामा भर पर्नु। जब तपाईँ हामी आत्मामा भर परेर हिँड्न थाल्छौँ, परमेश्वरमा हामी अगाडि बढ्न थाल्छौँ र परमेश्वरको आत्माले तपाईँ हाम्रो जीवनमा काम गर्दै लानुहुन्छ।
Amen.
र तपाईँ हामी चाहिँ आज सबैभन्दा पहिला कसरी आत्मामा हिँड्ने भन्दाखेरि चाहिँ आत्मामा भर पर्नु। आमेन।
Amen.
आज आत्मामा जब तपाईँ भर परेर चाहिँ आत्माको कुरोहरूमा तपाईँ लाग्न थाल्नुहुन्छ, तपाईँ अनि हामी संसारको कुरोबाट अलग रहन थाल्छौँ।
Amen. Amen.
दुईमा आफ्नो इच्छा त्याग्नु। आज तपाईँ अनि हामीले आत्मामा हिँड्नका निम्ति आफ्नो इच्छाहरूलाई त्याग्नुपर्छ। तपाईँ अनि हाम्रो इच्छाहरू थुप्रो हुन्छ होइन, इच्छा आकांक्षाहरू तपाईँ अनि हाम्रो थुप्रो हुन्छ, तर ती कुराहरूलाई चाहिँ तपाईँ अनि हामी यदि परमेश्वरमा आत्मामा, परमेश्वरको आत्मामा अगाडि बढ्नु छ भने, आत्मामा हिँड्नु छ भने चाहिँ आफ्नो इच्छाहरूलाई त्याग्नुपर्छ प्रियजनहरू। तपाईँ अनि हाम्रो प्रत्येक जनको, प्रत्येक व्यक्तिको आफ्नो आफ्नो इच्छा हुन्छ, आफ्नो आफ्नो योजनाहरू हुन्छ। ती कति कुराहरूलाई चाहिँ हामीले त्याग्नु पर्ने हुन्छ, बिर्सिनु पर्ने हुन्छ। आज आत्मामा हिँड्नका निम्ति चाहिँ कतिवटा कुराहरू तपाईँले आज त्याग्नु पर्ने हुन्छ, छोड्नु पर्ने हुन्छ। दोस्रोमा चाहिँ आफ्नो इच्छालाई त्याग्नुपर्छ। आमेन। आफ्नो इच्छालाई त्याग्नुपर्छ। आफ्नो इच्छा, तपाईँलाई के इच्छा लागिरहेको होला, सायद त्यो परमेश्वरको विपरीत, परमेश्वरको योजना, परमेश्वरको वचन विपरीत होला, त्यसलाई तपाईँले त्याग्नुपर्छ, भुल्नुपर्छ प्रियजनहरू। र हामी प्रभुमा अगाडि बढ्नुपर्छ। आमेन। आत्मामा हामी अगाडि बढ्नुपर्छ, आफ्नो इच्छा त्याग्नु। त्यसै गरेर तिनमा दैनिक अनुशासन अभ्यास गर्नु। तपाईँ अनि हामी प्रभुमा आज आत्मामा अगाडि बढ्नका निम्ति प्रत्येक दिन तपाईँ अनि हामीले प्रभुको वचनद्वारा अनुशासनलाई हामीले अभ्यास गर्नुपर्छ, सिक्नुपर्छ। परमेश्वरको वचनको जुन यहाँनिर राखिदिनु भएको छ अनुशासनहरू, त्यो अनुशासनलाई तपाईँ अनि हामीले शिर उपर गर्नुपर्छ। अनि शिर उपर गर्दै अगाडि हामी बढ्छौँ भनेदेखि तपाईँ अनि हामी आत्मामा अगाडि हिँड्न सक्छौँ अथवा बढ्न सक्छौँ। आमेन। आज त्यो तरिकाले चाहिँ तपाईँ आज आत्मामा हिँड्न सक्नुहुन्छ।
Amen. Amen.
यदि तपाईँले दैनिक अनुशासनहरू अभ्यास गर्दै हुनुहुन्छ परमेश्वरको बाइबल वचन आधारित भनेदेखि, परमेश्वरको वचनको जुन यहाँनिर चाहिँ अनुशासनहरू छ, त्यो अनुशासनलाई तपाईँले खिल्ली उडाउनु हुँदैछ र तपाईँले त्यसलाई चाहिँ प्राथमिकता दिनुभएको छैन भने तपाईँ आत्मामा आज कमजोरी हुनुहुन्छ। र तपाईँको आत्मामा कमजोरी नहुनका निम्ति आज बाइबलको अनुशासनहरूलाई तपाईँले हामीले शिर उपर गर्नुपर्छ। आमेन। शिर उपर गरेर हामी अगाडि बढ्नुपर्छ। अनि तपाईँको जीवनमा तपाईँ कसरी आत्मामा हिँड्ने भन्ने बारेमा प्रभुले तपाईँलाई आशिष, अनुग्रह, शक्ति, सामर्थ्य दिँदै लानुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। प्रियजनहरू, शरीरको प्रतिविरोध गर्नुपर्छ।
आज तपाईँ अनि हामी आत्मामा हिँड्नका निम्ति तपाईँ अनि हामी शरीरको विरोध गर्नुपर्छ। हालेलुया। आज तपाईँ अनि हामी आत्मामा हिँड्नका निम्ति चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रियजनहरू, शरीरको प्रति विरोध गर्नुपर्छ।
हालेलुया।
हाम्रो शरीरले हरेक कुरो माग्छ, हाम्रो शरीरले हरेक कुरो चाहन्छ, तर ती कुराहरू परमेश्वरको राज्यमा गलत पनि हुन सक्छ। त्यसले गर्दाखेरि ती कुराहरूलाई हामीले छोड्नुपर्छ। हालेलुया। शरीरको कुरोहरूलाई हामीले चाहिँ के अरे प्रति विरोध गर्नुपर्छ प्रियजनहरू, हैन?
हालेलुया।
हाम्रो आँखाले देख्छ, के देखि पठाउँछ, मनले के सोच्छौँ, हामीलाई के इच्छा लाग्छ, ती कुराहरू परमेश्वरको राज्यमा सही छैन भने हामीले ती कुरालाई त्याग्नुपर्छ। अनि तपाईँ अनि हामी प्रभुमा आज आत्मामा अगाडि हिँड्न सक्छौँ, अगाडि बढ्न सक्छौँ, अथवा आत्मामा तपाईँ हिँड्न सक्नुहुन्छ। फेरि जुन पनि हाम्रो शरीरबाट जुन कुरो नराम्रो कुरोहरू आउँछ, परमेश्वरको राज्यलाई धक्का दिने कुरोहरू, त्यसमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ आज तपाईँ अनि हामी चाहिँ आत्मामा हिँड्यौँ थाल्यौँ भनेदेखि, आत्मामा हिँड्न थाल्यौँ भनेदेखि आत्मामा चाहिँ तपाईँ अनि हामीले शक्ति पाउँछौँ र ती कुराहरूबाट हामी अलग रहन सक्छौँ। आज तपाईँ अनि हामी परमेश्वरमा विश्वास गरेपछि परमेश्वरमा अगाडि बढिरहनुपर्छ प्रियजनहरू, बिचमा फुल स्टप राख्नु हुँदैन है। तपाईँ अनि हामी अगाडि बढिरहनुपर्छ परमेश्वरमा। आजभन्दा भोलि तपाईँले अलिकति एउटा वचन एउटा पद धेरै जानेको हुनुपर्छ। तपाईँले आजभन्दा भोलि तपाईँको परमेश्वरमा तपाईँको लाइफ स्टाइल छुट्टै भएर जानुपर्छ। आजभन्दा भोलि आउँदो दिनहरूमा तपाईँको लाइफ स्टाइलहरू, सोच विचारहरू परमेश्वरमा बदलेर जानुपर्छ। तपाईँ अनि हामीलाई चाहिँ किनभनेदेखि वृद्धि हुनका निम्ति परमेश्वरले बोलाउनु भएको। आत्मामा हिँड्न चाहन्छौँ भनेदेखि र आत्मामा हिँड्छौँ भनेदेखि तपाईँ अनि हामी परिवर्तन हुनु खाँचो छ। आमेन। परिवर्तन हुनु खाँचो छ।
आमेन।
जब तपाईँ अनि हामी आत्मामा हिँड्न थाल्छौँ र संसारको शरीरको कुरोहरूलाई बिर्सन थाल्छौँ, तपाईँ अनि हामीले चाहिँ फल फलाउन सक्छौँ अरे।
आमेन।
अनि तपाईँको जीवनमा स्पष्ट हुन्छ अरे कि आत्माको फल तपाईँले फलाउनु हुँदैछ, आत्मामा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरालाई तपाईँले जान्नुहुन्छ अरे।
आमेन। आमेन।
आमेन। परमेश्वरलाई महिमा भएको छ।
आमेन।
आत्मामा हिँड्नका निम्ति तपाईँ अनि हामीले धेरै कुराहरू त्याग्नुपर्ने हुन्छ, धेरै कुराहरूलाई छोड्नुपर्ने हुन्छ, धेरै कुराहरूलाई बिर्सनु पर्ने हुन्छ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएछ। अब ती कुराहरू मैले वर्णन गरिरहनु पर्दैन, तपाईँहरूको माझमा मैले प्रचार गरिरहनु पर्दैन। तपाईँ अनि हामी सबैलाई थाहा छ, हामी कोही पनि नयाँ विश्वासी छैनौँ, हामी सबै नै धेरै वर्ष भयो विश्वास गरेको। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामीलाई आत्मामा हिँड्नका निम्ति के कुरोले असर गर्छ यी कुरो तपाईँलाई थाहा छ। त्यसले गर्दाखेरि ती कुराहरूलाई तपाईँ अनि हामीले बन्द गर्नुपर्छ। आमेन। र हामी चाहिँ परमेश्वरको आत्मामा अगाडि हिँड्नका निम्ति, अगाडि बढ्नका निम्ति चाहिँ आज परमेश्वरको अनुशासनमा, उहाँको वचनको अनुशासनमा तपाईँ अनि हामी रहनु पर्यो है।
आमेन।
आत्मामा भरोसा र पर्नु पर्यो। अनि तपाईँ अनि हामी चाहिँ आफ्नो इच्छाहरूलाई त्याग्नु पर्यो प्रियजनहरू, आफ्नो इच्छाहरूलाई त्याग्नु पर्यो। दैनिक अनुशासनमा है अभ्यास, दैनिक अनुशासन अभ्यास गर्नुपर्छ तपाईँ अनि हामीले। विश्वासी भएपछि बोल्दाखेरि तपाईँ अनि हामी धेरै सोचेर बोल्नुपर्छ। अनि हामीले केही काम गर्नुभन्दा अगाडि धेरै प्रभुमा सोच्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अनि प्रभुको अगुवाई भयो भने मात्रै त्यो काम गर्नुपर्छ। प्रभुको अगुवाई भएको छैन तपाईँको जीवनमा भने त्यो काम नगर्नुहोस् तपाईँ। तर यदि तपाईँलाई भित्र हृदयबाट अगुवाई भयो, प्रभुले अगुवाई गर्नुभएको छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आमेन।
आमेन। आमेन।
परमेश्वरलाई महिमा भएको छ। कतिवटा कुरोहरू संसारमा हामीले आँखाले देख्छौँ अनि यसो आँखाले अवलोकन गर्छौँ, हेर्छौँ अनि ओहो राम्रो छ त, ठिकै छ भनेर हामी मक्क परेको हुन्छौँ। तर परमेश्वरको योजना त्यसमा के हुन्छ तपाईँले हामीले बुझ्नुपर्छ। परमेश्वरको योजना छ कि छैन, परमेश्वरको योजना साँचो छ कि छैन, ती कुरालाई परमेश्वरको अगुवाईमा गर्दैछौँ कि छैनौँ, परमेश्वरको अगुवाईमा म हिँड्दैछु कि छुइनँ है, आत्माद्वारा हिँड्दैछु कि छुइनँ भन्ने कुरालाई तपाईँले हामीले धेरै निहाल्नुपर्छ।
आमेन।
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 धेरै निहाल्नुपर्छ। तपाईँले हामीले नबुझिकन कुनै पनि कुरोमा हात हाल्नु भनेको हामीले गलत गर्नु हो र परमेश्वरको राज्यमा हामी श्रापित हुनु हो, परमेश्वरको राज्यमा हामीले गल्ती गर्नु हो। र तपाईँ अनि हामीले आज आत्मामा हिँड्नका निम्ति हामी आत्मैद्वारा सोच्नुपर्छ, आत्मैद्वारा चाहिँ हामीले त्यसको निकासलाई खोज्नुपर्छ। आत्मामा हामी हिँड्न सक्यौँ भनेदेखि हामी संसारिक हिसाबले कुनै पनि कुरो हामी क्रियाकलापहरू हामी गर्छौँ भनेदेखि त्यो सायद असफल हुन सक्छ र हाम्रो जीवनमा भविष्यमा गएर ठुलो ठुलो घटनाहरू पनि, ठुलो ठुलो अशान्तिहरू पनि तपाईँले हाम्रो जीवनमा आउन सक्छ।
र कुनै पनि काम कुरो जे गर्दा पनि तपाईँ हामी आत्मामा हिँड्ने, आत्मामा परमप्रभुसँग बोल्ने, आत्मामा त परमप्रभुसँग सल्लाह लिने। आमेन।
आमेन।
परमप्रभुलाई सोध्ने, परमप्रभुलाई पुकार्ने। अनि हाम्रो अम्बा पिताले तपाईँ अनि हामीलाई निर्देशन गर्नुहुन्छ, ए छोरा तैँले गर्नु खोजेको काम सही छ, ए छोरी तैँले गर्नु खोजेको काम गलत छ, प्रभुले भन्नुहुन्छ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि हामी चाहिँ आत्माबाट हिँड्ने जनहरू, अनि हामी आत्मामा परमेश्वरसँग हामी अगाडि बढ्ने जनहरू, अनि हामी आत्माको कुरोमा मन लगाउने जनहरू। हालेलुया।
हालेलुया।
संसारको कुरोमा होइन। संसारको कुरोले हामीलाई शान्ति दिँदैन। संसारको कुरोले तपाईँले हामीलाई आनन्दसम्म प्रवेश गराउन, आनन्द जीवनमा प्रवेश गराउन सहायता गर्दैन। तर हामी आत्मामा हिँड्यौँ भनेदेखि परमेश्वरको आत्मासँग हामी साँच्चै नै घनिष्ठतामा रह्यो भने हामी साँच्चै नै त्यो ठाउँमा पुग्नका निम्ति परमेश्वरले सहायता गर्नुहुन्छ। आमेन।
आमेन। आमेन।
पवित्र आत्माको अधीनमा बस्नु प्रियजनहरू, आत्मामा हिँड्नका निम्ति पवित्र आत्माको केमा बस्नु? अधीनतामा बस्नु तपाईँ अनि हामी पर्छ। पवित्र आत्मा एकदम इम्पोर्टेन्ट हो प्रियजनहरू। आजको दिनहरूमा जब प्रभु येशू ख्रीष्ट उचालिनु भयो, त्यसपछि उहाँले सल्लाहकार 50औं दिनमा पेन्टिकोसको दिनमा पवित्र आत्मा पठाउनु भयो, ओर्ली आउनुभयो र प्रेरितहरूको जीवनमा काम गर्नुभयो। र त्यही आत्मा आज तपाईँ अनि हामीसँग हुनुहुन्छ। त्यही आत्माले तपाईँ अनि हामीलाई परमेश्वरको राज्यमा डोराउनुहुन्छ, निर्देशन दिनुहुन्छ, अगुवाई गर्नुहुन्छ, शक्ति दिनुहुन्छ।
आमेन। आमेन।
आमेन।
आमेन।
र त्यही आत्माले हामीलाई प्रकाश दिनुहुन्छ।
आमेन।
त्यसले गर्दाखेरि आज पवित्र आत्माको अधीनमा बस्नु खाँचो पर्छ। यदि तपाईँ अनि हामी आत्मामा हिँड्ने हो भने पवित्र आत्माको अधीनतामा हामी बस्नु खाँचो पर्छ। हालेलुया। र गलातीको पुस्तक 5 अध्यायको 16 यसरी भन्छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालच पुरा नगर।
हालेलुया। नानी।
आमेन। यहाँनिर के भन्नुभयो गलाती 5:16 भन्दाखेरि, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालच पुरा नगर।
आमेन।
आमेन। जब हामीले पाप स्वभावका लालचहरू हामी पुरा गर्छौँ, हामीले पवित्र आत्मालाई दुखी तुल्याउँछौँ।
आमेन।
र पवित्र आत्मा भनेको आजको दिनहरूमा विश्वासीहरूलाई अगुवाई गर्ने, विश्वासीहरूलाई शक्ति दिने आत्मा हो। हामीले आज त्यो आत्मालाई दुखी तुल्यायो भनेदेखि तपाईँ अनि हामीले हाम्रो जीवनमा हामी केही गर्न सक्दैनौँ। आमेन।
आमेन।
परमेश्वरको वचनमा भर पर्नुहोस्। आमेन। तपाईँ अनि हामी आत्मामा हिँड्छौँ भने परमेश्वरको वचनमा भर पर्नुपर्छ। परमेश्वरको वचनले के भन्नुभएको छ त्यसमा तपाईँ अनि हामी भरोसा परेर रहनुपर्छ।
आमेन।
हितोपदेश 3:5-7 तपाईँले पढ्नुभयो भने यसरी लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आफ्नै समझमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्ट कर्मलाई त्याग।
आमेन।
आमेन। यो हितोपदेश 3:5-7 पदसम्म पढ्यो भने यो तीनटा पदले तपाईँले हामीलाई एकदम मजाले भन्नुभएको छ। र यो वचनलाई हामीले असल तरिकाले मनन गरेर यो वचन आधारित तपाईँले हामी जियो भने हामी पक्कै आत्मामा हिँड्न सक्छौँ। हालेलुया। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर भन्छ 5ले।
हालेलुया।
6ले भन्नुभयो आफ्नो सारा मार्गमा उहाँलाई सम्झी, र उहाँ भनेको परमेश्वरलाई सम्झिनु अरे हाम्रो सारा मार्गमा, र उहाँले तेरा मार्गहरू सोझो तुल्याइदिनु हुनेछ।
आमेन।
7ले भन्छ आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्ट कर्मलाई त्याग। नराम्रो काम क्रियाकलापलाई हामीले त्याग्नु अरे र आफै बुद्धिमान नहुनु अरे। परमप्रभुको आत्माले, परमप्रभुले कसरी हामीलाई ज्ञान बुद्धिले भर्नुहुन्छ, पवित्र आत्माले कसरी अगुवाई गर्नुहुन्छ, त्यसरी तपाईँ हामी हिँड्नु भन्छ यहाँनिर। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको छ। आज तपाईँ हामी नयाँ गरेर जन्मिसकेका छौँ, फेरि तपाईँ अनि हामी चाहिँ पापमय स्वभावमा जानु हुँदैन। हामीलाई परमेश्वर येशू ख्रीष्टको रगतले हामीलाई शुद्ध पार्नु भएको छ अनि हामीलाई उहाँको राज्यमा ल्याउनु भएको छ। फेरि हामी त्यहीँनिर जानु हुँदैन। हामीलाई चाहिँ अलग गर्नुभएको अलग जाति हो। अनि तपाईँ अनि हामी परमेश्वरको राज पुजारी गिरी, तपाईँ अनि हामी उहाँको स्वयं, हामी उहाँको छोराछोरी प्रियजनहरू।
आमेन। आमेन।
त्यसले गर्दाखेरि आज हामी परमेश्वरको पुजारी भएपछि, पुजारी गिरी भएपछि हामी संसारसँग मिल्नु हामी सक्दैनौँ। हालेलुया। हामी संसारबाट हामीलाई परमेश्वरले अलग गरेर उहाँको पवित्र जन बनाउनु भएको छ।
हालेलुया।
पवित्र जन भएपछि हामी फेरि त्यो अपवित्र जग्गामा हामी जान सक्दैनौँ, किनभने हामी पवित्र भएका जनहरू। परमेश्वरले मोल तिरेर तपाईँ अनि हामीलाई पवित्र पार्नुभयो। प्रभु यीशु ख्रीष्टले तपाईँको निम्ति रगत बगाउनु भयो, कोर्राको चोट खानुभयो।
Amen. Amen.
आज उहाँले तपाईँ अनि हामीलाई त्यो जीवन दिनुभएको छ र हामी फेरि त्यो अपवित्रता ठाउँमा हामी जान सक्दैनौँ, अपवित्रता क्रियाकलाप हामी गर्न सक्दैनौँ, किनभने हामीलाई परमेश्वरले पवित्र बनाउनु भएको छ, उहाँको पुजारी बनाउनु भएको छ। तपाईँ अनि हामीलाई उहाँको राजकीय पुजारीगिरी बनाउनु भएको छ, उहाँलाई हामीले महिमा दिने, प्रशंसा दिने जन बनाउनु भएको छ र हामी संसारसँग मिल्न हामी सक्दैनौँ प्रियजनहरू।
Amen.
हालेलुया, परमेश्वरलाई महिमा भएको छ है।
Hallelujah.
अनि दैनिक भेटघाटमा संलग्न हुनुहोस्। यदि तपाईँ आत्मामा हिँड्न चाहनुहुन्छ, आत्मामा बढ्न चाहनुहुन्छ भनेदेखि दैनिक एकअर्कामा भेटघाट हुने कामहरू गर्नुहोस्। तपाईँ अनि हामी विश्वासीको भेटघाट क्रम चाहिँ टाढो दूर रहनु हुँदैन। जब हाम्रो टाढो एकदम दूर रहन्छ, तपाईँ अनि हाम्रो जीवनमा परमेश्वरको एकता हुँदैन। त्यसले गर्दाखेरि मण्डली, यो मण्डली भनेको परमेश्वरले दिनुभएको एउटा परिवार हो। यो परिवारभित्र जस्तै परिस्थितिमा पनि तपाईँ अनि हामीले घरेलु सङ्गतिमा, आराधना सङ्गतिमा, कुनै फास्टिङ प्रेयरमा भयो, आमा प्रेयरमा है, बुवा सङ्गति, जे पनि हुन्छ, युथ सङ्गति, सबैमा तपाईँ अनि हामीले प्राथमिकता दिएर जानुपर्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको छ।
Hallelujah.
प्रेरितको पुस्तक 2 अध्यायको 42मा तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। को? प्रेरितहरू। प्रेरितहरू चाहिँ जहिले पनि सङ्गतिमा अनि रोटी भाँच्ने काममा अनि प्रार्थनामा अनि शिक्षामा जहिले पनि लागिरहन्थ्यो अरे। त्यसले गर्दाखेरि परमेश्वरले प्रेरितहरूको जीवनबाट एकदमै संसारमा शक्तिशाली काम गर्नुभयो। आज तपाईँ अनि हामी पनि जब भेला हुन थाल्छौँ, जब प्रार्थना गर्न थाल्छौँ समूहमा, जब समूहमा बाँडचुँड गरेर खान थाल्छौँ, जब समूहमा एकअर्काको लागि प्रार्थना गर्न थाल्छौँ र हामीले एकअर्कालाई हौसला दिन लाग्छौँ भनेदेखि त्यहाँनिर परमेश्वरको महिमा हुन्छ। आमेन। जब परमेश्वरको महिमा हुन्छ, पवित्र आत्माको शक्ति फ्लो हुन थाल्छ।
Amen.
हालेलुया।
Hallelujah.
पवित्र आत्माको शक्ति बग्न थाल्छ अनि त्यहाँनिर त्यो मण्डलीमा, त्यो मण्डली परिवारमा परमेश्वरको शक्तिशाली काम हुन्छ। आमेन।
Amen.
र परमेश्वरले तपाईँ हामीलाई टुटफुट हुनका निम्ति बोलाउनु भएको होइन। परमेश्वरले तपाईँ हामीलाई जोड्नका निम्ति, एकसाथ भेला भएर उहाँलाई महिमा दिनका निम्ति बोलाउनु भएको। हालेलुया। जब तपाईँ आत्मामा हिँड्नुहुन्छ, संसारबाट तपाईँ अलग रहनुहुन्छ।
Hallelujah.
भन्नुको अर्थ जब तपाईँ आत्मामा हिँड्न थाल्नुहुन्छ, तपाईँ हामी संसारिक कुरामा धेरै ठाउँमा हामी अल्झेका हुन्छौँ, धेरै ठाउँमा हाम्रो दुश्मनीहरू भएको हुन्छ। ती कुराहरूबाट हामी पर बसेर ती कुराहरूलाई हामीले क्षमा दिँदै जान सक्छौँ र हामी प्रभुमा पनि अगाडि बढ्दै साथै एकअर्काप्रति पनि क्षमा दिँदै हामी एकअर्कामा प्रेमको साथ मिलेर रहन हामी सक्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ अनि हामीलाई चाहिँ उहाँमा रहनका निम्ति बोलाउनु भएको। हालेलुया।
Hallelujah.
परमेश्वरलाई महिमा भएको। जब तपाईँ अनि हामी आत्मामा हिँड्दैनौँ, त्यहाँनिर हरेक किसिम हुन्छ। जब तपाईँ अनि हामी परमेश्वरको आत्मामा हिँड्न थाल्छौँ, हामीले ती नराम्रो कुरोहरूलाई बिर्सन थाल्छौँ, किनभने आत्मामा हिँडेको कारणले गर्दा ती कुरालाई हामी वास्ता गर्दैनौँ। आमेन। कसले के भन्यो, कता के भयो, हामी वास्ता गर्दैनौँ, किनभने हामी प्रार्थना गर्छौँ, परमेश्वरको वचन अध्ययन गर्छौँ र हामी परमेश्वरको वचनले जे भन्छ त्यसमा हामी अगाडि बढ्छौँ।
Amen.
आमेन। त्यति भएपछि हामी आत्मामा हिँड्यौँ, दया मायाबाट के हुँदैछ हामीलाई वास्ता हुँदैन र ती कुराहरूले तपाईँ अनि हाम्रो जीवनमा छुँदैन पनि।
Amen.
आमेन।
Amen.
हिजो जसरी हामी घरेलु सङ्गतिमा आमा लिडर घरमा भेला भएका थियौँ अनि हामीले त्यहाँ मजाले प्रार्थना गरिरहेका थियौँ, परमेश्वरले उपस्थिति दिइरहनु भएको थियो, वचन प्रचार भइरहेको थियो, जे कुरो थियो बाँडेर खाइरहेको थियौँ, हाँसी खुसी।
Amen.
आमेन। त्यो चाहिँ परमेश्वरमा जिउने तरिका हो प्रियजनहरू, परमेश्वरमा जिउने तरिका हो।
Amen.
त्यो प्रियजनहरू, जब हामी त्यसरी हिँड्दै जान्छौँ, परमेश्वरले बगल थप्दै ल्याउनुहुन्छ, नयाँ नयाँ आत्मा दिनुहुन्छ। जसले विश्वास गर्नुभएको छैन त्यो अविश्वासी मित्रहरूलाई ल्याउन थाल्नुहुन्छ उहाँको भवनमा। आमेन। अनि उहाँहरूले विश्वास ग्रहण बप्तिस्मा गर्नुहुन्छ अनि उहाँले नयाँ जीवन पाउनुहुन्छ।
Amen.
तपाईँ अनि हामी विश्वासी भएपछि चाहिँ विश्वासीको लागि हामीले फिक्री गर्ने होइन, हामीले चाहिँ अविश्वासीको लागि जसले विश्वास गर्नुभएको छैन उहाँहरू चाहिँ मण्डलीमा आउन सकोस्। आमेन। जसले प्रभुको नाम सुनेको छैन, प्रभुलाई देखेको छैन, प्रभुमा ग्रहण बप्तिस्मा गरेको छैन, त्यस्तो व्यक्तिहरू चाहिँ आओस्।
आमेन।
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 प्रभुको राज्यमा चाहिँ त्यस्तो व्यक्तिहरू आओस् जतिले ग्रहण बप्तिस्मा गरे नि गरे सक्यो नि त, न त छँदैछ नि। तर तपाईँ अनि हामी चाहिँ मन कहाँ लगाउने? नयाँ व्यक्तिहरूमा, नयाँ जनहरूमा, जसले विश्वास गरेको छैन उहाँहरूमा चाहिँ तपाईँ नि हाम्रो दिमाग जानु पर्यो। हालेलुया।
आमेन।
विश्वासी त्यो उताको चर्चको, उताको चर्चको, यताको चर्चको, त्यतातिर होइन हाम्रो मन। हाम्रो मन त नयाँ जसले विश्वास गरेको छैन उहाँलाई तपाईँले कसरी प्रेम गर्नु सक्नुहुन्छ, कसरी सहायता गर्नु सक्नुहुन्छ, कसरी प्रार्थना गरिदिँदै हुनुहुन्छ, उहाँको हृदय कसरी परमेश्वरले परिवर्तन गर्दै हुनुहुन्छ, त्यहाँपट्टि जानुहोस्, त्यो अरूतिर छोडिदिनुहोस्, त्यो सकियो है। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले चाहिँ परमेश्वरको राज्यमा ल्याउनु भनेको नयाँ विश्वासी जसले विश्वास गरेको छैन उहाँहरूलाई चाहिँ ल्याउनु हो। हालेलुया। त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो प्रियजनहरू।
हालेलुया।
त्यसले गर्दाखेरि आज तपाईँको सोच कस्तो छ तपाईँहरूको, मेरो चाहिँ सोच त्यस्तो हो। अब नयाँ एउटाले विश्वास गरिदिनु भयो भने परमेश्वरको राज्य एकदमै रमाहट हुन्छ प्रियजनहरू। आज तपाईँ अनि हामी चाहिँ त्यो गर्नुपर्छ।
आमेन। आमेन।
यहाँबाट निस्केर गएको एकजना विश्वासी यहाँ आउनु हुँदाखेरि परमेश्वरको राज्यमा रमाहट हुँदैन, तर विश्वास नगर्नेलाई विश्वास गराइयो भने चाहिँ परमेश्वरको राज्यमा रमाहट हुन्छ। आमेन।
आमेन।
तपाईँ अनि हामीले चाहिँ त्यसमा ध्यान दिनुपर्छ। आत्मामा हिँड्नका निम्ति के गर्नुपर्छ भन्दाखेरि पवित्र आत्माको घनिष्ठतामा, परमेश्वरको आत्मा घनिष्ठतामा फस्नु पर्यो। उहाँको साँच्चै नै बाइबल आधारित अनुशासनमा रहनु पर्यो। बाइबलले भनेको वचनमा जिउनु पर्यो।
आमेन। आमेन।
अनि जहिले पनि हामी परमेश्वरमा आनन्दित रहनु पर्यो। आमेन। परमेश्वरलाई महिमा भएको।